आदरणीय दर्शकहरू नमस्ते। आज तपाईँ हेर्दै हुनुहुन्छ आमा तिलकुमारी मिडिया। तपाईँलाई हामीले हिजो पनि देखाएका थियौँ भिडियो जुन देख्नुभएको थियो। आज चाहिँ हामी यो अर्को प्रवेशद्वारमा छौँ, यो फेवातालको किनारमा देखिरहनु भएको छ। आज 76औं दिन भयो लकडाउनको। त्यसको बारेमा तपाईँलाई थोरै हामी जानकारी दिनेछौँ र यसको बारेमा अवस्थाको बारेमा पनि बताउनेछौँ भन्न चाहन्छौँ। तपाईँले देखिरहनु भएको छ, हामी झन्डै लडिसकेका थियौँ, देख्न सक्नुहुन्छ। दाइ यो भित्र उता जानु मिल्दैन? उहाँ त जानुभयो त, उहाँलाई त मिल्यो त।
उहाँ स्टाफ होला नि त त्यहाँ,
हामी के पनि स्टाफ होइन र।
हामी होइन।
हामी देखिरहनु भएको छ दर्शकहरू, यो फेवातालको किनारमा छौँ। बिस्तारै हामीले यो दृश्यहरू तपाईँलाई देखाउँछौँ, देखाउँदै जानेछौँ। अनि हराभरा ठाउँ छ, हामी सबै नेपालीहरूको मन लोभिन्छ, किनकि हाम्रो देश नेपाल एउटा प्राकृतिक सौन्दर्यताले भरिएको देश हो। तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो। यो दृश्यहरू हामी तपाईँलाई सबै देखाउनेछौँ फेवातालको। देख्न सक्नुहुन्छ परपर एउटा डुङ्गा छ। यो बिस्तारै दृश्यहरू, हराभराको दृश्यहरू तपाईँलाई देख्नुहुन्छ, हेर्नुहोला। हामी तपाईँलाई देखाउनेछौँ भन्न चाहन्छौँ। पक्कै पनि यसको हामीले आधिकारिक अझ अगाडि गएर तपाईँलाई भिडियो देखाउनेछौँ भन्न चाहन्छु है त। देखिरहनु भएको छ यो पनि तपाईँले त्यो अगाडिकोलाई के भन्छ दाइ? त्यो अगाडि के हुन्थ्यो
सालबारी
होइन? यी के किन यस्तो ड्रमहरू राखेको? त्यो ड्रमहरू किन राखेको
त्यो माछाको लागि सहजीकरण, माछा व्यवसाय छ यहाँ, माछा पालन।
भन्नाले माछा व्यवसाय, माछा पालन छ। यो माछा पालन भएकोले तपाईँले माछा सम्बन्धी पनि हामीले यहाँ गर्छौँ। माछाहरू पालन हुन्छ अरे भन्ने कुरा सुनिएको छ। पक्कै पनि देख्न सक्नुभएको छ। फेवातालमा साइली डुङ्गा सरर, सम्झनामा तिम्रो तस्बिरै झलल भन्ने गीत सुन्नुभएको थियो होला। तर पनि आज डुङ्गाहरू देखिएको छैन, त्यति छैनन्, सुनसान छ। सम्झनामा तिम्रो तस्बिरै झलल, बाँसको सैँ सैँ नुगेर जाला, कहिले टेकेर म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, सेती नदी शैली बग्यो सलल, मनको माया तिम्रो दिलैले बाँकेर। देखाइरहेका छौँ। दिन प्रतिदिन तपाईँलाई फेवातालको मनोरम दृश्यहरू देखाएका छौँ। पक्कै पनि यो दृश्यहरू हेरेर तपाईँले कमेन्ट गर्नुहोला, कहाँ कुन देशबाट हेर्दै हुनुहुन्छ यो हामीलाई कमेन्ट गर्नुभयो भने अझ त हामीले अरू फरक फरक खालका भिडियोहरू तपाईँलाई बनाएर पस्किनेछौँ। त्यो गर्दा तपाईँहरूको मन पनि खुसी, हाम्रो मन पनि खुसी हुनेछ। हामी देखाउँछौँ, यो दृश्यहरू देखाउँला। तर त्यसको लागि तपाईँहरूले पनि यो भिडियो तल कमेन्ट गर्न नभुल्नुहोला, लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्न चाहन्छौँ। अवश्य पनि गर्नेछौँ। हामी फेरि यसको दृश्य अलिक अगाडि गएर पनि देखाउनेछौँ है त। जाउँ। देख्नु भएको दर्शकहरू देखिरहनु भएको छ, हामीहरूले तपाईँलाई यसरी पनि देखाएका छौँ। अगाडि हल्का छेउछाउमा देख्नुभएको छ मान्छेहरू, हामीले मकै पोलेको देख्नुभएको होला। आज जेठको 26 गते दिन हो। देख्नुभएको छ, हेर्नुहोस् त अगाडिको दृश्यहरू, तपाईँको मन लोभिएको होला। पक्कै पनि तपाईँहरूले यो दृश्यहरूलाई देख्दाखेरि एकदमै रमणीय मान्नुभएको होला। यहाँबाट देख्न सक्नुहुन्छ मजाले फेवातालको बिस्तारै तपाईँलाई हामी देखाइरहेका छौँ, हेर्नुहोस् त। तपाईँहरूमा अर्को पनि म एउटा गीत सुनाउन चाहन्छु। तिनौ खोला पारी मेरी माया बसेकी, माया लगाऊ भन्दा मैले मुसु मुसु हाँसेकी, मुसु मुसु हाँसेकी, तिनौ खोला पारी लुम्बिनीको सेरो फेरो रहेछ फुलबारी, तिम्रो लागि दिएको छु मनको ढोकबारी, क्या राम्रो हेर न धौलागिरी शिर, त्यो रूपलाई देखेर यो मन छैन थिर हो, त्यो रूपलाई देखेर यो मन छैन थिर। देख्नुभएको छ, यहाँ हामीहरूले देखाइरहेका छौँ। हेर्नु भइरहेको छ तपाईँहरू जुन ठाउँबाट हेर्नुहुन्छ, जहाँबाट हेर्नुहुन्छ, आफ्नो तल म यो देशबाट हो, नेपालबाटै हो, नेपालको कुन ठाउँबाट भनेर लेख्नुहोला। र हाम्रो सामाजिक काम गर्ने च्यानल आमा त्रिकुमारी मिडियालाई सेयर, सब्सक्राइब, लाइक गर्न नभुल्नुहोला भन्न चाहन्छौँ। अनि यसमा कस्ता कस्ता खालका भिडियोहरू हेर्न चाहनुहुन्छ त्यसको पनि तपाईँले कमेन्ट गर्नुहोला। टेली श्रृङ्खला टाइपको भिडियोहरू हेर्न चाहनुहुन्छ कि, अनि यस्तै रमणीय ठाउँहरूको अवलोकन गरेको ठाउँहरूको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। त्यो पनि तपाईँले कमेन्ट गर्नुभयो भने त्यही अनुसारको हामी तपाईँलाई देखाउनेछौँ। हेर्न नभुल्नुहोला भन्न चाहन्छौँ। पक्कै पनि अगाडि देख्नुभएको छ जोडी ढुकुर भने जस्तो जोडी यिनी कौवाहरू छन्, एक अर्काको अब वासस्थानमा जाँदैछन् यिनीहरू। एकजना देख्नुभयो। त्यसरी हामीहरू बसौँ, कता बसौँ देखाइरहेका छौँ। हेर्नुहोस् पोखराको किनारमा फेवातालको आँगनमा लै लै माछा पुस्रे हिमाल। यो चाहिँ अहिले यो बर्खा मासको सिजन छ, पानीको मौसम छ, पानी पर्ला जस्तो गरेको छ, आकाश पनि गड्याङगुडुङ गरिरहेको छ, देख्नुभएको छ, चटारिरहेको छ। फेवातालमा बस्दाखेरि आनन्दले एउटा छुट्टै खालको मन खुसी हुन्छ, मनमा शान्ति हुन्छ। किन यो फेवातालको छेउमा बस्दाखेरि देख्न सक्नुहुन्छ। हुन त तपाईँलाई लाग्न सक्छ प्रत्येक दिन हामीहरूले फेवातालकै दृश्यहरू देखाउँदाखेरि दिक्क लागेको होला, तर दिक्क नमान्नु होला। हामी त्यो तपाईँलाई दिक्क मान्ने भन्दा पनि हामी रमाइलोको लागि तपाईँलाई एउटा कतिले अहिले यो 75-76 दिन भइसक्यो लकडाउन भएको, कोरोना भाइरसको कारणले गर्दा आउन नपाउनु हुँदाखेरि हामीले यो दृश्यहरू देखाउनको लागि मात्रै खिचेका हौँ, कुनै पनि पैसाको लागि भनेर यो भ्युअर्स बटुल्ने टाइपले होइन कि जतिजनाले हेर्नुहुन्छ हाम्रो दर्शकहरू 100 जना भए पनि हामीलाई खुसी छ, 5000 भए पनि खुसी छौँ हामी। जतिजनाले हेर्दै पनि हामी एकदमै खुसी हुनेछौँ भन्न चाहन्छौँ। किनकि हामीहरू जुन ठाउँमा छ, तपाईँहरू पनि कुनै कुनै ठाउँमा हुनुहुन्छ भने आफूले भिडियोहरू अपलोड गर्नुहोला, हामी हेर्नेछौँ कुन कुन ठाउँबाट कुन कुन देशबाट कस्तो कस्तो अवस्था छ त्यसको बारेमा जानकारी गराइदिनुलाई भन्न चाहन्छौँ। देख्नुभएको छ अहिले डुङ्गाहरू खाली छन्। यो लकडाउनको 76औँ दिन हो। पोखराको फेवाताल किनारमा हामीहरू एक दुई चारजना चाहिँ आफ्नो घरको सामानको लागि पर पर घरहरू हुनेहरू आफ्नो सामान ल्याउनलाई यताबाट खाद्यान्नहरू केही लिनलाई लागि डुङ्गा चलाउनु भएको छ, नत्र कुनै पनि यो पर्यटन बोक्ने त्यस्तो खालको भएको छैन। पक्कै पनि देख्नुहुनेछ दर्शकहरू।